दर्शकवृन्द नमस्कार, म वासुदेव जोशी। आज म अलिक फरक भिडियो लिएर उपस्थित भएको छु। यी साना बाबुलाई हेर्नुस् त, जो हामी जस्तै स्वतन्त्र बनेर बाँच्न चाहन्छन्, तर के गर्ने, उहाँलाई धेरै समस्याहरूले बाँधेर राखेको छ। एक वर्ष पहिले उनलाई टाउको ट्युमर भएर अपरेसन भएको थियो। उहाँको परिवारले 7 लाख खर्च गरी सामान्य रूपमा उहाँलाई फिर्ता ल्याउनु भएको थियो। तर आज फेरि उही रोगको समस्या बल्झिएर अर्को समस्या आइलागेको छ। दर्शकवृन्द, उहाँलाई घाँटीको नली हुँदै पेटको आन्द्रामा संक्रमण भएकाले अब पेटको अपरेसन गर्नुपर्ने स्थिति आएको छ। दर्शकवृन्द, यी हुन् डोटी जिल्ला आदर्श गाउँपालिका 2 मौवा निवासी बुबा केशवराज ओझा र आमा तुलसीराज ओझाका 13 वर्षीय हेमराज ओझा। उहाँको एक वर्ष पहिला भारतको देहरादुनमा टाउको ट्युमर भएर अपरेसन भएको थियो। अपरेसनमा कम्तीमा 6-7 लाख खर्च भएको थियो। ऋण गरेर उहाँका बुबाले उहाँको उपचार गराउनु भएको थियो। आज फेरि त्यही रोगको संक्रमण भएर घाँटीको नली हुँदै पेटको आन्द्रामा संक्रमण भएकाले अब पेटको अपरेसन गर्नुपर्ने देखिन्छ। उहाँको आर्थिक अवस्था ज्यादै नाजुक र एकदमै कमजोर भएकाले उहाँले हामी सबै 3 करोड नेपालीलाई गुहार गरेका छन्। सुदूरपश्चिमेली नेपाली समाजका कोषाध्यक्ष भुवन प्रसाद भट्टले जानकारी दिए अनुसार उहाँको पारिवारिक अवस्था ज्यादै कमजोर रहेकाले हामी सबैलाई सहयोगको लागि अपिल गरेका छन्। उहाँले आफ्नो फेसबुक स्ट्याटस छोड्दै हामी सबै नेपालीलाई सहयोगी हातहरूलाई उहाँको लागि सहयोगको अपिल गरेका छन्। दर्शकवृन्द, हामी सबैले उहाँलाई सहयोग गरिदियौँ। एउटा सानो पानीको थोपा थोपा मिलेर समुद्र बने झैँ हाम्रो एक एक रुपैयाँले ठुलो रकम दिनेछ र हामी उहाँलाई सहयोग गर्न सक्नेछौँ। कृपया सहयोग गर्न सक्नुहुनेछ। सहयोगी मन भएकाहरूले स्क्रिनमा देखिने नम्बरहरूमा र खाताहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। साथै थप जानकारीका लागि सुदूर नेपाल अनलाइन टिभीको फेसबुक पेजमा मेसेज गर्न सक्नुहुनेछ, जसको लिङ्क हामीले यही भिडियोको तल डिस्क्रिप्सनमा दिएका छौँ।